प्रस्तावित प्रधानमन्त्रीहरूमध्ये यहाँले चाहिँ हेर्नु पर्यो भने उनीहरूको विगत, उनीहरूको एजेन्डा र उनीहरूको अहिलेको पात्रतालाई विश्लेषण अथवा उनीहरूको चरित्रलाई विश्लेषण गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो
सबभन्दा पहिलो कुरो सैद्धान्तिक रूपमा यो गलत छ। मैले यसलाई किन सिरियसली लिँदिनँ भने अहिलेको पोलिटिकल सिस्टम चाहिँ वर्णशङ्कर हो।
पात्रहरू?
यो अलिकता संसदीय प्रजातन्त्र जस्तो अलि बढी, अनि फेरि त्यसैमा फेरि संसदीय के अरे समानुपातिक प्रणाली पनि मिसाइदिया छ। त्यसैले यो वर्णशङ्कर हो, ठिमाहा प्रणाली हो। अनि यो मानौँ यसलाई हामीले अहिले बुझ्नलाई संसदीय प्रजातन्त्र छ भनेर बुझ्ने हो भने संसदीय प्रजातन्त्रमा प्रधानमन्त्री बन्नको लागि कतिवटा चरण पुरा गर्नुपर्छ। पहिलो कुरा सम्बन्धित व्यक्तिले चुनाव जित्नु पर्यो। दोस्रो कुरा त्यो व्यक्ति आबद्ध रहेको पार्टीले बहुमत ल्याउनु पर्यो। दोस्रो कुरा, नभए लार्जेस्ट पार्टी बन्न सक्नु पर्यो कम्तीमा। दोस्रो कुरा। तेस्रो कुरा बनिसकेपछि त्यो दलको संसदीय दलको नेता बन्न सक्नु पर्यो, तेस्रो चरण। त्यसपछि चौथो चरण अनि संसदबाट निर्वाचित हुनु पर्यो। चारवटा चरण पुरा गर्नुपर्छ एउटा व्यक्ति प्रधानमन्त्री हुन। अहिले कुनै व्यक्तिले, कुनै पार्टीले, कुनै पक्षले, कुनै समूहले, कुनै ग्याङले हाम्रो फलानु प्रधानमन्त्री भनेर घोषणा गरेर हुन्छ? चारवटा चरण पुरा गर्नुपर्छ।
तर उहाँहरूको त
यो त्यसैले यो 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 वाहियात कुरा हो। तपाईँ यसलाई खारेज गरिदिनुहोस्। यो कन्सेप्ट नै गलत हो, यसको केही अर्थ छैन।
तर उहाँहरू आफ्नो चाहिँ प्रस्तावित प्रधानमन्त्री भनेर जे आइराखेको छ नि, त्यसले चाहिँ उहाँहरू चाहिँ त्यो पछि चाहिँ संसदीय व्यवस्थामा त यहाँले जुन भन्नुभयो चारवटा चरणको विषय, उसले आफैले पनि जित्नु पर्यो, त्यसपछि दलमा आउनु पर्यो, संसदीय दलको नेता, त्यो ठिक हो।
तपाईँलाई एकछिन अर्को कुरा गलत अभ्यास हो।
संविधानमा हेऱ्यो भने हाम्रो सरकार निर्माणको संविधानको धारा 76मै हेऱ्यो भने पनि त्यो कुराहरू त्यो गर्नै पर्छ, त्यो यहाँले भने ठिक हो। तर उनीहरू चाहिँ एउटा फेस देखाएर अहिले जुन अगाडि बढिराखेका छन् नि, यी देखिएका व्यक्तिहरू जो जो चाहिँ हामी यदि हाम्रो दलबाट प्रधानमन्त्री भोलि चाहिँ उम्मेदवार बनाउनु पर्यो निर्वाचित भएका मध्ये भने, हामी चाहिँ यदि उहाँ पनि निर्वाचित भएर आउनुभयो भने उहाँको नेतृत्वमा हामी सरकारमा जान्छौँ भनेर जे देखाइएको छ नि, र यसलाई चाहिँ यी देखाइएका मध्ये चाहिँ मैले भने कि
अब यसलाई यस्तो हेर्नुहोस्, मैले यो व्यक्तिको बारेमा अहिले सकारात्मक नकारात्मक कुरा गरेँ भने मानिसको बुझाइ कस्तो हुन्छ भने यो चाहिँ यो पक्षको मान्छे रहेछ भनेर लगाइदिन्छ के। त्यसको त्यो हामीले कुनै तर्क दिनुको, कुनै तथ्यमा आधारित भएर बोल्नुको अर्थै रहँदैन।
तर अहिले बहस त त्यसरी अगाडि बढिराखेको छ नि।
त्यस कारणले अहिले बहस यो व्यर्थ बहस हो, यो निरर्थको यस्तो बहस बढाउनु हुँदैन। भोलि गएर संसदमा चुनिएर आइसकेपछि त्यसपछि कुन दलको को व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न योग्य छ भनेर त्यसबेला छलफल गर्न सकिन्छ, त्यसबेला बहस गर्न सकिन्छ। तर अहिलेको सवालमा